Oh my God, के हो यतिको मान्छे चाहिँ चाहियो कि है। ओ ओ ओ बियर चुस्दै हो। आमामा, ओए के हो मुला झ्यापमा छ कि हो जाठा? लन्ठाङ लन्ठाङ गरिरहेको छ यार यो मान्छे, झ्यापमै रहेछ यार। मामा ल ल ल लड्की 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 ल ल ल के हो बमिट गर्दै हिँडेछ क्या केटाहरू। यहाँ पो भएछ त काण्ड। अनि जबरजस्ती गरेको थियो त ल्याम ल्याम केटाहरूले, ठाडठाडै गर्छ खोज्छ त हौ यसले त कारबार। ल ल ल ल ठोक्यो पो तिनजना हालेर झ्यापमा रहेछ क्या सोल्टी फेरि। लौ ल ल ल गड, धेरै दिनपछि यस्तो देख्न पाइयो यार साथी।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा। बेलुकाको टाइममा चाहिँ चट्ट बाहिर निस्किसकेको छु है। तपाईँलाई बेलुकाको चाहिँ रमिताहरू देखाउँ भनेर चट्ट आइरहेको छु। अनि बेलुकाको टाइममा झिलिमिली पनि हेरौँ अनि के कस्तो छ यसो बुझौँ भनेर चाहिँ निस्किरहेको छु होइन। यहाँको थकाली किचन एन्ड बार को को आउनु भएको छ साथीहरू? आउनुभएको छ भने तल कमेन्टमा लेख्नु होला। अनि हाम्रो यो दमक यताको गोर्खा किचन है, गोर्खा पनि डाउन भइसक्यो। भाटभटेनीले गोर्खालाई चाहिँ सुकाइदियो। अहिले तल किचन छ, पहिला चाहिँ माथि थियो है, तल झारेको छ अहिले। अनि यहाँ चाहिँ प्रायः जस्तो चाहिँ इन्डियन रेसिपीहरू, इन्डियन फुडहरूलाई चाहिँ प्रायोरिटी दिएको जस्तो लाग्यो मलाई। एकचोटि गएको थिएँ म त्यहाँनिर, त्यो मेनु हेर्दाखेरि चाहिँ त्यस्तो लागेको थियो मलाई, प्रायः जस्तो इन्डियन आइटमहरू चाहिँ भनौँ न होइन। अनि त्यस्तै त्यस्तै छ साथीहरू। अब बेलुकाको टाइम है, गर्मी चाहिँ वात्तै बढिसकेको छ। हिजो बिहान र आज बिहान चाहिँ पानी परेर शीतल शीतल भएको थियो, तर दिउँसोको टाइम उस्तै धुलो उस्तै, त्यहीमाथि गर्मी है। अनि के हो दमक खेलकुद महोत्सव अरे के के खेलकुद हुने रहेछ। जस दमक चाहिँ ठुलै छ यहाँनिर, के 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 भइरहेको हुन्छ। अनि बेलुकाको टाइममा यहाँनिर भिडभाड आज अलिक छ होइन। आज बुधबार पनि हो, बुधबार चाहिँ भनेको यहाँको बजार लाग्ने दिन, त्यही भएर नि यता चाहिँ अलिक भिडै छ। तर दमकको यो साइडमा चाहिँ पुरै बन्द छ क्या, यो मेन चोकमा चाहिँ यस्तो होइन, यस्तै यस्तै छ यतातिर। के गोल्डन गेट। हामी चाहिँ त्यही पुरानो बाटोतिर चाहिँ सट्ट रमिता हेर्दै जानेछौँ, अनि त्यस पछाडि फर्किन्छ। यसो झिलिमिली के के छ नयाँ नौलो साथीहरू। यस्तै चाहिँ बेलुकाको टाइम है। आज चाहिँ त्यस्तो के के बारेमा पनि खासै कुराकानी हुँदैन, केही टपिक छैन बोल्ने होइन। हुन त धेरै टपिक्सहरू छ, तर किन अब त्यसमा चाहिँ मुख दुखाइराख्नु होइन। त्यस्तै त्यस्तै भएर चाहिँ अब भने जस्तो लागेर चाहिँ म चाहिँ आज केही बोल्दिनँ। आज चाहिँ तपाईँलाई यो बेलुकाको दृश्यहरू मात्रै देखाएर चाहिँ मनोरञ्जन गराउने कोसिस गर्दछु। सो बेलुकाको रमाइलो हेर्नु होला यो दमक बजारको होइन साथीहरू। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, केही सल्लाह सुझावहरू छन् भने चट्ट पारेर कमेन्ट पनि गर्नुहोला है। अनि च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गर्न सक्नुहुन्छ हामीलाई। यति भन्दै अब चाहिँ म तपाईँलाई यताको आजको चाहिँ दृश्यहरू मात्रै देखाउने छु। जस दामी बनाएछ यता। अब यो त ग्यारेज क्याफे, गराज क्याफे भन्छ है खासमा, ग्यारेज होइन नि गराज चाहिँ अरे प्रोनाउन्स गर्दाखेरि ग्यारेज भन्छौँ हामी, तर ग्यारेज होइन क्या, गराज हुन्छ अरे के भन्छन् होइन। अब हामीलाई त के छ, हामी त ग्यारेज नै भन्छौँ नेपाली स्टाइलमा। जस यताको चाहिँ अब यो सस्तो बजार चाहिँ समाप्त भइसक्यो कि जस्तो लाग्छ मलाई, तर ब्यानर स्यानर चाहिँ अझै पनि यहाँनिर टाँगिरहेछन्। सस्तो बजारले पनि एकचोटि दमक चाहिँ पुरै हल्लाएको थियो। अब जुत्ता सस्तो यता पनि छ है। सस्तो बजार त अझै पनि छ कि के हो, सक्यो होला सस्तो बजार, अब छैन होला। तर यो ठाउँको दामी बनायो नि है। अब त प्रायः दमक बासिन्दाहरूले सबै किनिसक्यो होला कि, अब किन्नुपर्ने सामग्रीहरू सकेछ, सस्तो बजार सकेछ भन्नुपर्छ अब। तर यो ठाउँको त्यो नै चेन्ज भयो, दामी देखिरहेको छ त्यस। दुईतिरैबाट आयो त यार स्कुटी, के हो यार यस्तो। हामी यहाँदेखि त्यहाँ तलसम्म रमिता हेर्दै जान्छौँ, त्यस पछाडि हामी सट्ट फर्किन्छौँ साथीहरू। यता पनि पोलमा यो एलइडी बत्ती लागेछ नि यार।
ओके, यताबाट छिर्छौँ हामी। यस केटाहरूलाई चाहिँ हल्का चान्स दिएको हामीले होइन। ऊ त्यहाँ माथि त्यो मुन भ्याली भन्ने होटल छ क्या, त्यहाँनिर चाहिँ हामीले एकचोटि आएर माछा फिस फ्राई कि फिस चिप्स समथिङ के डिस थियो खाएको थियौँ होइन। यस्तो दामी बनाएको थियो, तर त्यो फुडको पोर्सन चाहिँ थोरै क्या, थोरै भएर पनि मिठो भएको होला सायद होइन, दामी थियो। यस्तै छ साथीहरू यताको चहल पहल। यता पहिला खतरा बारहरू थियो होइन, क्लबहरू थियो, अहिले नचलेर हो कि के भएर हो झ्याप्पै बन्द भएको छ, अहिले त्यस्तो छैन, झगडाहरू भएर पनि होला होइन साथीहरू। अब यस्तै हो यतातिर हामी यो बाटो निस्किन्छौँ आज रमिता हेर्दै। यहाँको बर्गर हाउस, यो बर्गर हाउस चाहिँ अहिलेसम्म टिकिरहेको छ यार, पहिला पहिला चाहिँ दामी पाउँथ्यो, यता पनि अहिले नयाँ खोलेछन्। जे होस् दमकमा चाहिँ होइन, असन बजार अरे दमकमा चाहिँ अहिले यो क्याफेहरू चाहिँ यस्तो च्याउ उम्रे जस्तो बुरुरुरु उम्रिरहेछन् होइन। अब कुन ठाउँ जाने कुन ठाउँ नजाने अब कन्फ्युज भइन्छ। त्यसैले साथीहरू यदि तपाईँहरू दमकमा हुनुहुन्छ होइन, यता वरिपरि हुनुहुन्छ भने तपाईँहरूलाई दमकमा चाहिँ दमकको कुन चाहिँ क्याफे चाहिँ तपाईँहरूलाई दामी लाग्छ तल कमेन्टमा लेख्नु होला, सजेस्ट गर्नु होला होइन। हामी पनि अवश्य आउनेछौँ कुनै दिन त्यहाँनिर, साथीभाइहरूलाई सजिलो हुनेछ। यहाँ पनि छ एउटा यो क्याफे दामी छ जस। यहाँनिर धेरै क्याफेहरू छ कि, अनि कुनमा जाने कुन क्याफेमा के के स्पेसल छ त्यो अब सबै थाहा नहुन सक्छ होइन। सो यहाँको लोकल साथीभाइहरूले नत्र भने यो क्याफेहरू गइसक्नु भएको साथीहरूले चाहिँ तल कमेन्टमा लेखिदिनु भयो भने नयाँ आउनेहरूलाई चाहिँ अलिक हेल्प हुन्छ, हामीलाई पनि हेल्प हुन्छ, अर्कोचोटि आउँदाखेरि कन्फ्युज हुनु पर्दैन है। त्यसैले साथीहरू तल कमेन्ट गर्नु होला, अनि कुन क्याफेको चाहिँ कुन चाहिँ फुड आइटम बेस्ट हो त्यो लेख्न नबिर्सिनु होला भन्दै साथीहरू तपाईँहरूलाई म अगाडि भ्यूहरू देखाउँदैछु। यतातिर त खाली खाली देखिन्छ यार, आज के हो यस्तो। ओके, एउटा रोटी पकाइयो। अघि हामी उताको त्यो राइट साइडमा गएको थियौँ भनेपछि अहिले हामी लेफ्ट साइडमा आइसकेका छौँ। हाम्रो दमक। ओके ओके, जस दमकमा चहल पहल चाहिँ छ होइन। के को भिड हो त्यहाँनिर, के होलसेलमा बेच्दैछ। आम्मामा, आज बजारको दिन पनि हो नि त। तर यो दमकमा त के बजार के वास्तै हुँदैन क्या। हेर न, यता पनि सब्जी लाइन छ, माथि पनि छ है। भिड चाहिँ ओभरै हुन्छ क्या यो बजारको दिनमा नि। यता फेरि आन्टीले कहाँबाट स्वात्तै झिकेर के भन्नु, दायाँ बायाँ हेर्नु छैन के भन्नु र।
गर्दा गर्दा अनि झ्याम्मै
त्यही त अनि फेरि खुट्टाले ब्रेक लाउँदाखेरि के भन्नु, यस्तै नै छ।
त्यो आन्टीले चाहिँ हातैले लगायो।
ए हातैले लगाएको थियो हो र, ल ठिक छ त्यसो, नत्र त ऊ यता फेरि यो नत्र भन्दा खुट्टा छिटो चल्छ नि त। आमा यो के हो यो फेरि झिल्के बसले पनि भाले भाले गाडी हो कि क्या यो, झिलिली बनाएछ
बनायो। डबल कम्फर्ट छ भनेर त्यसले त्यो गाडीको क्या।
हो र। हुनसक्छ, अहिले कम्पिटिसन ज्यादा छ नि त।
अहिले प्रायः काठमाडौँ बसहरूमा सोफा सिटिङहरू आउन थालेछ नि।
त्यति गरेन भन्दा नि मान्छे बरु प्लेनमा जान्छ क्या।
सोफा सिटिङ 1025 सिट।
हो, केटिएममा आउनुपर्छ है एक दिन, सस्तो यो भेस्टहरू सामानहरू पनि सस्तो पाउँछ, टी सर्टहरू होइन, कपडाको क्वालिटी पनि ठिक हुन्छ, गर्मीको लागि चाहिँ बेस्ट हुन्छ टी सर्टहरू लिन आउँदाखेरि। यस्तै छ यतातिरको चहल पहल। तर आज कस्तो गर्मी गर्मी छ है, अरू बेलाको जस्तो अलिक चिसो चिसो फिल भएन क्या, गर्मी गर्मी छ आज।
हिजो शीतल थियो बबाल, आज अलिक अलिक
आज त्यस्तो छैन। पानी पर्छ कि राति? के हो भाइ, हिरो भएर यार बिचमा खत्तै साइकल लिएर आउँछ यार।